अहिले फेरि तीन ठूला राजनीतिक दलहरू मेलमिलापको कसरतमा जुटेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र एकजुट हुन लागेका हुन्। सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरू संवादमा जुटेका छन्। तीन दलका नेता बीच भेटघाट बाक्लिएसँगै राजनीतिक वृत्तमा फेरि अर्को चर्चा सुरु भएको छ। सरकार परिवर्तन या राष्ट्रिय सहमतिको सरकार बनाउन लागि चर्चा भइरहेको छ। यस विषयलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। विशेष गरी राष्ट्रिय सहमतिको सरकारका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अघि सरेका छन्। प्रचण्डले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग उक्त प्रस्ताव अघि सारेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई फोन गरी संसदको अङ्कगणित अनुरूप सबैभन्दा ठूलो पार्टीकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव राखिएको बताइएको छ। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा हजारौंको संख्यामा सडकमा निस्किएपछि राजनीति तरङ्गित छ। तिनै राजावादीलाई आधार देखाउँदै माओवादीले राष्ट्रिय सहमतिको सरकारको अवधारणा ल्याएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै सक्रियतामा राष्ट्रिय सहमतिको बहस सुरु भएको छ। त्यस्तो सहकार्यको प्रस्तावबारे प्रचण्डको सचिवालयले पुष्टि गरिसकेको छ। राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, हिन्दू राष्ट्र स्थापना सहितका मागसहित आन्दोलन चर्किएसँगै तीन दलहरू थप छलफलमा जुटेका हुन्। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भइरहेको छ। यसअघि नै प्रधानमन्त्री ओली, देउवा र प्रचण्ड बीच छलफल हुने भनिएको थियो, तर माओवादी केन्द्रद्वारा हुलाकी राजमार्ग केन्द्रित आयोजित जनतासँग माओवादी कार्यक्रमका लागि प्रचण्ड तराई मधेसतर्फ गएकाले उनीहरू भेट हुन सकेको थिएन। प्रचण्ड गएपछि ओली र देउबा बीच मात्रै छलफल भएको थियो। प्रचण्ड फर्किएसँगै अहिले तिनै दलबीच घनीभूत छलफल भइरहेको छ। संसदको 7 चैतमा बसेको बैठकमा ओलीले प्रचण्डसँग भेट्ने प्रयास पटक पटक गरिए पनि भेट हुन सकेको थिएन। कांग्रेस सभापति देउबाले आइतबार आयोजित एक कार्यक्रममा पूर्व राजा फर्कन नसक्ने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतका दलहरू पूर्व राजालाई फर्काउने योजना सहित आन्दोलनमा उत्रिएपछि देउबाले पूर्व राजा फर्किन नसक्ने बताउँदै राप्रपाको अध्यक्ष बनाउनु पर्ने टिप्पणी गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले पूर्व राजालाई विभिन्न आरोप लगाउँदै संवैधानिक राजतन्त्र नफर्किने बताएका छन्। मूर्ति चोरदेखि भाइमारासम्मको आरोप प्रचण्डले यसअघि सिन्धुपाल्चोकको एक कार्यक्रममा लगाएका थिए। पूर्व राजालाई फर्काउनका लागि राप्रपाले आन्दोलन गरेपछि प्रचण्डले राजा कुनै पनि हालतमा नफर्किने ठोकुवा समेत गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले पनि गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको बताउँदै आफू नेतृत्वको सरकारलाई विस्थापित गर्ने योजना समेत रहेको बताएका थिए। भारतीय पक्षबाट आफू नेतृत्वको सरकार ढल्ने योजना बनेको बताउँदै उनले आफूले त्यसको प्रतिकार गर्ने बताएका थिए। यसरी राजावादीहरूको सक्रियता बढेसँगै सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी माओवादी केन्द्र एकजुट भएका हुन्। यी तीन दल एकजुट हुन थालेसँगै सरकार फेरिने तथा राष्ट्रिय सहमतिको सरकार बन्ने चर्चा पनि सुरु भएको हो। तर राष्ट्रिय सहमतिको सरकार गठनको पक्षमा एमाले भने छैन। कांग्रेस र एमाले बीच सत्ता गठबन्धन हुँदा 7 बुँदे सहमतिको एउटा बाहेक सबै बुँदामा राष्ट्रिय सहमतिको सरकार उल्लेख छ। पहिलो बुँदामै स्थायित्वका लागि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनिएको सहमतिको तेस्रो बुँदा बाहेक सबैमा राष्ट्रिय सहमतिको सरकार उल्लेख छ। तर माओवादी केन्द्रले भने सरकारले जनताको प्रतिनिधित्व गर्न नसकेको र बिचौलियाको हितमा काम गरेका कारण नागरिकमा असन्तुष्टि बढेको बताउँदै आएको छ। त्यही असन्तुष्टि कम गर्न सहकार्यको प्रस्ताव गरेको माओवादीले जनाएको छ। यसरी अहिलेको अवस्था हेर्दा अबको राजनीतिको बाटो कतातिर मोडिने अन्यलग्रस्त नै छ।